कस्तो लाग्यो कमेन्ट डाउन बिलो है। यो this is my full looks. कस्तो राम्रो राम्रो केटीहरू मेरो त। ए भगवान्, मेरो आँखा किन, मेरो आँखा हेर्ने नजर राम्रो हो कि के केटी नै राम्रो हो? म त सबै केटीलाई राम्रो देख्छु त। आफू भलो त जगतै भलो, आफू कुभलो त संसारै कुभलो भन्थ्यो। यसरी नहाँस न नानीहरू, तिमीहरू गोरो भयो भने हामी कालो देखेर हाँस्नुपर्ने जरुरी छ र? विडम्बना भनेको चाहिँ मैले जुत्तै पाएन क्या। मैले जुत्ता नपाएन, मेरो साइज चाहिँ जुत्ता नपाएको होइन। के हरायो? साथीको फेरि एटिएम झरेछ, कता झऱ्यो झऱ्यो क्या, दिमाग खराब फेरि अर्को त्यो। अब सब्सक्राइब गरिदिनुहोस् न प्लिज गाइस, सब्सक्राइब गर्नु। तपाईँले सब्सक्राइब गर्नु हुँदैन किन भन्नु त? तपाईँलाई मसँग कुनै रेसिपी छ, कुनै ऊ छ? सो आजको दिन पनि फाइनली सुरुवात भइसकेको छ। Let's see, अब योभन्दा अगाडिको भ्लग हेर्नु भएको छ भने प्लिज हेरिदिनु होला होइन। सब्सक्राइब गरिदिनुहोस् न प्लिज गाइस, सब्सक्राइब गर्नु। तपाईँले सब्सक्राइब गर्नु हुँदैन किन भन्नु त? तपाईँलाई मसँग कुनै रेसिपी छ, कुनै ऊ छ? प्लिज वान सब्सक्राइब गरेर साथ दिनु न यार। तपाईँहरूको साथ, माया, सपोर्ट एकदम। हेर्न कुत्ता। अनि अरे कुकुरले डर रियाक्ट गरे क्या मलाई होइन, किन म त्यस्तो कुकुरले भुक्ने खाले जस्तो देखेँ क्या गाइज आज यार होइन। अनि सो त्यही हो। अनि अहिले चाहिँ फाइनल्ली म, साथी अनि ज्वाइँ, मेरो आफ्नो ज्वाइँ, यसो आज बिदा छुट्टी थियो नि त। अनि सानो सानो कामहरू रहेछ मार्केटमा, सिटी जान लागेको होइन। अनि यहाँबाट लगभग गाडी चढेर अलमोस्ट आधा घन्टा 40 मिनटमा होइन, 30-35 मिनटमा चाहिँ पुग्छ मेन सिटी चाहिँ। अनि हामी त्यहाँ जान लागेको, अलिअलि सपिङ पनि हान्छ होइन। तर बुट लगाएर निस्केको मैले होइन, यो सबै पानी पानी जस्तो भएको, बुट पुरै ध्वस्तै होला जस्तो भइसक्यो क्या। मैले स्पोर्ट किन नलाएको भन्दाखेरि चाहिँ अब यो यस्तो हुन्छ नि त, अब यो बरफहरू पुरै उ भइसकेको छ नि त, पानी पानी हुन्छ नि त। अब घाम लागिरहेको छ आज चाहिँ, अनि यो पुरै पग्लिन्छ। अनि त्यसले गर्दाखेरि त्यो सुजको, स्पोर्ट्स सुजको त्यो टुप्पा टुप्पामा सबै पानी हुन्छ नि त, अनि भेजा खराब देख्छ कि। मेरो पनि अलिअलि कामहरू छ होइन, अनि अरू साथीहरूको पनि काम रहेछ, त्यो कारणले हामी जाँदै हो होइन। अनि आजको वेदर चाहिँ दामी सुपर छ क्या। त्यही केटा चाहिँ गइसकेको छ कि। अनि हामी अलि अगाडि गएर चाहिँ गाडी चढ्छौँ होइन। हल्का चिसो चिसो छ, त्यस्तो माइनसमा चाहिँ छैन टेम्परेचर, 3-4 डिग्री छ जम्मा आज पनि होइन। घाम त दामी नै लाग्यो हो, किन भन्दाखेरि होइन घाम चाहिँ बवालै लाग्यो, तर टेम्परेचर चाहिँ माइनसमा चाहिँ, के अरे जाडो चाहिँ जाडो नै छ नि त। अनि हल्का यो जकेट सकेटहरू लाइक अब जोस उ भएर आएको छु। यस्तै त हो नि मेरो भ्लग, डेली भ्लग भनेको लाइक यस्तै नै हुन्छ होइन। डेली लाइफको भ्लग भनेको चाहिँ जे हुन्छ आफ्नो मन, डेली लाइफको भ्लग भनेको आफ्नो उहरू चाहिँ सबै रियाक्टहरू चाहिँ, रियाक्सनहरू चाहिँ आफूले गर्ने लाइफमा, डेली लाइफमा गर्ने रियाक्सनहरू, एक्टिभिटिजहरू चाहिँ सबै देखाउने हो नि त। सो त्यही हो। अनि धेरै पछि यो जाडो महिनाभरि चाहिँ घाम लाग्थेन नि त, घाम नलागेपछि अनि कालो चस्मा लाउनु पनि कौडा फिल हुन्थ्यो नि त। अनि म चस्माको फेरि लास्टै सोखिन हो नि त फेरि होइन, चस्मा क्यापहरू लाइक यिनीहरूको त लास्ट सोखिन नि, यस्तो चस्मा लाउनु मन लागिरहेको थियो कि होइन। अनि आज चाहिँ टक्क यस्तो त, आज घाम नलागेको भए सायद म चस्मा पनि लाउँथिनँ। अनि दामी घाम लाग्यो क्या होइन, अनि टक्क कालो चस्मा लगाएको। Please comment down below guys, कस्तो देखिरहेको छ होइन। अनि सो यस्तै छ, अब जान्छु होइन। यस गाइज, सो हामी चाहिँ अब बस स्टेसन आइपुग्नु लाग्यो होइन। ठ्याक्कै यसरी एन्टी लाइट पऱ्यो क्या, ठ्याक्क क्यामेरा साइड यतै हो नि त हाम्रो बस स्टेसन। अनि हेर्न सक्नुहुन्छ तपाईँले हिउँ, तपाईँको त पुरा त्यो टुप्पोमा पानी निस्किन्छ होला, यो पुरै उ भएछ। अनि यहाँ चाहिँ ज्वाइँ र म छ, साथी चाहिँ अगाडि गइसकेको छ फेरि होइन। तर हिँड्न चाहिँ केटाहरूभन्दा म लास्टै स्लो हिँड्ने हो क्या होइन। अनि केटा ग्रुपमा हिँड्यो भने मलाई केटाले यार लास्टै छोडेर हिँडिदिन्छ क्या, किन म अलरेडी ढिलो हिँड्छु कि, जस्तै छिटो हिँड्छु भन्दा पनि म ढिलो हिँडिरहेको हुँदो रहेछ कि। अनि के खतरा गाडी छ यार यो पनि। अनि सो हामी अब त्यहाँ अगाडि गएर उ गर्छौँ। अनि ट्रेनमा जानलाई अलिकति उता जानुपर्छ ट्रेनमा चाहिँ। अनि ट्रेनमा नजाने, हामी बसमा जाने गाइज। अनि यता तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हामी टन्नै बल खेल्न आउँथ्यौँ नि त पहिला, सुरु सुरुमा पुलै बाल्ला थियो। अहिले त हिउँ जमेर सबै सेतै भएको छ कि। अनि this is final looks यहाँको, हेर्नु न, आम्बो बवाल देख्दो रहेछ। अनि यो तपाईँले अगाडि देख्न सक्नुहुन्छ होइन, यो पुरै ताल हो कि होइन। अनि यो हिउँले चिसोले पुरै के जामेर चाहिँ त्यो पुरा स्केटिङ खेलिरहेको छ कि साथीहरू। हाम्रो दामी हेर्न पुरै त्यो आइस बनेको क्या, त्यो पुरै डेन्जर ताल हो नि त होइन। यहाँ चाहिँ हामी भलिबल खेल्थ्यौँ पहिला, बालुवा हो नि त, यो पुरै बालुवा छ, अहिले हिउँ नै हिउँ छ। अनि यो चाहिँ पुरै तपाईँको हो नि त, ताल हो नि त, अगाडिबाट भिडियो हेर्नु सक्नुहुन्छ। अनि यहाँ पुरै बब्बाल हुन्छ, गर्मी महिना चाहिँ दामी बोटिङ गरिन्छ कि, बोटिङ गर्ने यति धेरै मान्छे आउँछ होइन। अहिले चाहिँ पुरै त्यो तपाईँको के भन्छ नि, तपाईँको के भन्छ, पुरै यो जामेर क्या दामी होइन, त्यहाँ स्केटिङ खेलिरहेको नि त्यो भाइ, भाइ हो कि दाइ होइन, तर यो पुरै पानी हो नि त, ताल हो नि त। दामी छ। अनि हामी यहाँ अब बस कुर्छौँ होइन, यहाँ साथीहरू छ। सो यस्तै छ गाइज होइन, अब यसो बस कुर्छ, कति आउँछ थाहा छैन। यस, सो फाइनल्ली हामी चाहिँ बस हाम्रो गाडी चढिसकेको छ सोल्टी।
पैसा पैसा।
मनी मनी। अनि सो चाहिँ 30, 35, 40 मिनटमा चाहिँ अलमोस्ट हामी पुग्छ। जाम परेन भने चाहिँ, त्यस्तो जाम चाहिँ हुँदैन, लाइक छिटै पुग्छ। अनि सो यहाँ अलिक धेरै बेर रोकेले आउने टाइमभन्दा अलिकति टाइम बेसी लाग्यो होइन। केही छैन, हाम्रो टिकटक अनि फोटोसुटहरू अनि यस्तै यस्तै एभ्रिथिङ कामहरू चाहिँ हामीले गर्न पायो नि त यहाँ। ठिकै छ, नो प्रब्लम। अबको अलमोस्ट 30-35 मिनटमा चाहिँ हामी उस पुग्छौँ होइन। अनि हल्का सपिङहरू हान्नु छ। तपाईँ के किन्ने रे? के किन्ने रे तपाईँ?
अहिले थाहा हुन्छ गएपछि।
अच्छा, सो केही छैन। अनि हाम्रो अलिकति सामानहरू किन्नु छ गाइज होइन, ऊ त्यो बजारमै गएर भेट्नु, अब वहीँ पुगेपछि भेटौँ है त। यस गाइज, सो फाइनल्ली हामी चाहिँ यहाँ आइसक्यो होइन। अनि भुवाल जाडो छ क्या, कस्तो छ? जाडो छ होइन? डेन्जर हावा चलेको यहाँ त, लास्टै जाडो हुने कि आमामामामा। अनि म चाहिँ गाडीमा बबाल निदाएको छु होइन।
म पनि दिइरहेको।
अनि यहाँ ग्यालरिया छ नि, यो मलमा अब गएर अलिअलि सामानहरू किन्छु गाइज, त्यही हो होइन। यो कहिले खोल्ने हो यो यार? ट्राफिक लाइट पनि चटक। वेदर चाहिँ बबाले छ होइन, तर पनि जाडो चाहिँ आमामामामा किसिमको जाडो भएको छ, किसिमको। अब हामी त्यहाँ जान्छौँ एकचोटि मिडिया मार्टमा, अनि त्यहाँ अलिकति सपिङ के भन्छ अरे, यो मोबाइलको किन्नु छ होइन। अनि त्यसपछि हामी फर्काउँछौँ, फर्काउँछौँ हुँदैन, अरू चाहिँ किन्छौँ भनौँ न, विशेष गरी त्यहाँ जान्छौँ। अनि नेपाली मार्केट पनि जानु छ, सामानहरू लानु छ नेपाली मार्केटबाट। त्यही हो गाइज है। गाइज, कस्तो लाग्यो कमेन्ट डाउन बिलो है। यो नि, यो हान्न लाग्यो। It's my full looks. Yes, this is my full looks. अलिक म्याच गरी गरेन क्या, कस्तो कस्तो देखिरहेको। यो हानिदिनु लाग्यो होइन, ठिक छ छैन भन्नु, म्याच गरी गरेन एकचोटि भनिदिनु त गाइज, हान्नु पऱ्यो नत्र। मेरो काम भनेको नि जताततै यसरी नै ड्रेस चेन्ज गरेँ होइन, यसरी नै ड्रेस लगाएँ अनि लाइक लुगा लगाएँ अनि लाएर भिडियो मात्रै बनाउने काम मात्रै भइरहेछ क्या। अब सबैभन्दा स्मल साइज नै रोजेर लगाएको हुन्छु होइन, तर हल्का ठुलो हुने क्या। हेर्नु, यो पनि हल्का ठुलो त भयो भने होइन, के के हो कस्तो देखाएको छ गाइज यार योले। मैले अघिको चाहिँ लिइसकेको छ होइन, अघिको चाहिँ लिइसकेको छ। अब यो लिने हो भने त यो पनि लिनु खोजेको, तर कस्तो देखाएको छ यार। कति ठाउँ सरिसक्यो हामी बन्टा बन्टी भनेको चिज मान्छेहरू पनि होइन औडा हुने कि यहाँ विदेशमा चाहिँ यार। अब मेरो हाइट भनेको 5'3 हो होइन, तर के छ कि कुनै लुगा ठिक पर्दैन, सबैभन्दा स्मल साइज भनेको यास कलर हो होइन, त्यही पनि ठिक गर्दैन। म सब लुगा मात्र लगाएर भ्लग मात्रै भइरहेको जस्तो फिल भइरहेछ, कस्तो तनाव भयो कि। यो ट्राई गरेको अब हेर्नु पऱ्यो नि त कस्तो देखिरहेछ आफूलाई होइन, it's comfortable छ कि छैन, if comfortable छ कि छैन होइन, पहिला लुक्स हेर्नु पऱ्यो, सुहाइ सुहान अनि बल्ल पो लिने नलिने। साथी कति किने सपिङ?
सपिङको कुरा गरौँ न।
बोकै बोका यार,
झोलामा आज मर्दैन, एउटा झोला किनेर हाइस्ट।
आज जस्तो दर सपिङ हामीले अहिलेसम्म गरेको थिएन यार। आम्बो अस्ति स्यालेरी आएको केटाले त सोल्टीले त अब कति गर्यो तपाईँले नटाडी भन्दा हेर्नु यो भर हेर्नु आमा कम छ।
मैले
अझ एकचोटि त बिल पे गरेर नि बसिसकेको हामी, फेरि लुगा मन पऱ्यो, फेरि लुगा अर्को पसलमा आएर यत्रो सामान किन्यो भने त है, एउटा झोला अघि नै भरिसकेको छ, अब अर्को झोला फेरि।
एउटा झोला त अघि भरेको मेरो।
सोल्टीले आज दह्रो गर्यो, सोल्टीले गर्यो, मैले गरेँ, अब म कम खर्च गरेँ आज यार।
मन परेर त के गर्नु क्या त?
ठिक छ बाहा, fine, it's fine. So guys त्यही हो होइन, अब बाहिर अब यस्तै छ। अब हामी अब सपिङ गर्छ, अब नेपाली मार्केट जानु छ, नेपाली मार्केट गएर चाहिँ 30 रुपियाँ होइन, अनि नेपाली मार्केटबाट चाहिँ अनि सामान लिएर जानुपर्ने छ होइन। सो त्यस्तै हो, सपिङ दह्रो गरियो गाइज, त्यही हो होइन।
A few moments later.
Yes guys, so finally हामी चाहिँ निस्किसक्यो। बाहिर हेर्दाखेरि रात पनि परिसकेको छ होइन। अनि सो त्यही हो, अरू त केही होइन, सपिङ दर्रो हान्यो होइन, सबैजनालाई पोज दिउँ न। अनि सपिङ दर्रो हान्यो। अर्को विडम्बना भनेको चाहिँ मैले जुत्तै पाएन क्या, मैले जुत्ता नपाएन, मेरो साइज चाहिँ जुत्ता नपाएको होइन। अनि एभ्रिथिङ सब चिजहरू चाहिँ गरियो गर्न चाहिँ। अनि अब भन्छ नि मन परेको जुत्ता पो जुत्ता, मन नपरेको जुत्ता के जुत्ता भन्थ्यो होइन। त्यस्तै अब लाइक अब के भन्छ, मेरो अब जुत्ताहरू त्यो नम्बर पनि सब, मेरो खुट्टा सानो, यहाँको जुत्ताहरू फेरि यति ठुल्ठुलो सबै 40भन्दा माथितिर आउने, आफूलाई चाहिने 39। कुनै पनि नपाएको, यस्तो भेजा खराब, पुरै यो मल पुरै चारिसक्यो, पुरै गरिसक्यो। अह, काहीँ पनि पाएन यार, दिमाग खराब। तर केही छैन।
केही छैन, मेरो एटिएम हराएको के हो?
साथी।
एटिएम हरायो।
साथीको फेरि एटिएम झरेछ, कता झऱ्यो झऱ्यो क्या, दिमाग खराब। फेरि अर्को त्यो अब त्यो एटिएम पाउनेले फेरि युज गरिदियो भने तनाव हुन्छ। 100 रुपियाँ 100 जोलोटीको भन्दा तल सामान किन्यो भने पिन चाहिँदैन। त्यो साथी, त्यो मान्छे पाउने मान्छेले झ्यापझुप 100 मुन्तिरको सामान किन्यो भने त सोल्टीलाई त दिनकै घाटा लाग्छ त यार।
ब्लक कसरी गर्ने?
अहिले ब्लक नगरौँ न, अहिले रुममा गएर गरौँ ल। अनि त्यो नम्बर एटिएम पनि ब्लक गर्नुपर्ने छ होइन। सो त्यही अब हामी नेपाली मार्केट जाँदैछौँ गाइज होइन। फाइनली रात परिसकेको छ। अझ उस हामी बाहिर त्यति सिटी पनि घुमेन क्या, एउटै मलमा छिरेको, दिनभरि त्यही मलले टाइम खाइदियो कि होइन। अनि हामी अब त्यो सर घुम्यो पनि घुम्यो, अब बाहिर निस्किने चान्सै भएन गाइज है, तपाईँले देख्न सक्नुहुन्छ। अनि यस्तो दामी चिसो कुल बबाल छ। सो कस्तो राम्रो राम्रो केटीहरू मेरो त, ए भगवान्, मेरो आँखा किन, मेरो आँखा हेर्ने नजर राम्रो हो कि के केटी नै राम्रो हो? म त सबै केटीलाई राम्रो देख्छु त। आफू भलो त जगतै भलो, आफू कुभलो त संसारै कुभलो भन्थ्यो। त्यस्तै त्यो म त यहाँ गाइज आज यतातिर आएको, केटीहरू कति राम्रा राम्रा केटीहरू हुन्, फेरि मलाई देखेर हाँस्छ के, किन भन्दा उनीहरू गोरो, आफू कालो होइन, अनि त्यही माथि कालो मान्छे, अनि यसरी बर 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 बोल्दै हिँड्दा त सबैजना हाँस्ने। त्यसरी नहाँस न नानीहरू, तिमीहरू गोरो भयो भन्दा हामी कालो देखेर हाँस्नुपर्ने जरुरी छ र? हाम्रो कालोका पनि त मन हुन्छ, हाँस्न मन हुन्छ, देख्न मन हुन्छ। तिमीहरूलाई देखेर हाँसेको हुन्, हाँसे मलाई देखेर हाँस्ने थोरै हुन् काला देखेर। हामीलाई पनि त गोरी गोरी केटीहरू हेर्न मन लाग्छ, कालो मान्छेहरूलाई भयो, कालो मान्छे भए पनि। त्यसरी नहाँसिदिनुहोस् है। अब यहाँबाट अब अगाडि हो, यहाँ बाटो काट्नुपर्छ। यस्तो हो यार, नाइट सिटीहरूमा नाइट भिजन चाहिँ बबाल हुन्छ कि, नाइट या त भनौँ न के भन्छ, नाइट राति हिँड्न चाहिँ मजा आउँछ कि। तर के गर्नु, जानु पऱ्यो गाउँ, जानु पऱ्यो घर। मेट्रो आयो, के हो मेट्रो ट्रम भन्छ के भन्छ, ट्रम आयो गाइज। हाम्रो नेपालमा यसरी चढ्ने कहिले होला कि गुड्ने यार। आमामा पुरै हेर्नु आकाश हेऱ्यो, तारै तार छ, हेर हेर। सो यस्तो छ है वेटिङमा यहाँ। अब यिनीहरू यो सब लाइन गएपछि चाहिँ यहाँ सबै गइसकेपछि बल्ल हाम्रो यहाँ क्रस गर्ने पालो आउँछ गाइज। त्यही हो है, सपिङ हानियो, रमाइलो भयो। रमाइलो के भन्नु, घुमियो भनौँ न विशेष गरी। अनि विशेष गरी मेरो जुत्ता पाएन नि त, मन परेको जुत्ता पो जुत्ता, मन नपरेको जुत्ता त खाली खुट्टा ठिक छ भनेर चाहिँ मैले नकिनी आएको गाइज है त। सो केटाहरूले त एक नम्बर ठुलो भयो भने किन भनिरहेको थियो, एउटा पुमाको खतरा थियो कि। अनि यस्तो मैले चाहिँ त्यो सोचेको 40 नम्बर भए पनि लान्छु भनेर सोचेको थिएँ, 40 नम्बर नरहेछ कि, 41 नम्बर रहेछ, 41देखि माथि रहेछ। आफूलाई चाहिने 39, अनि 40 भयो भने लान्छु भनेर खतरा थियो कि त्यो माको यस्तो जुत्ताको फिनिसिङ, त्यो जुत्ताको डिजाइनिङ होइन, पुमाको यस्तो बबाल थियो, ब्रान्डिङ बबाल भइरहेको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फलामको के हो, अनि ब्रान्डिङ खतरा भइरहेको थियो। तर 40, 41 भयो भने, 40 भए पनि लान्छु भनेर सोचिरहेको थियो, तर 41देखि माथि रहेछ, अनि मैले लाएन है। मन पऱ्यो जुत्ता त जुत्ता भए पनि यार ठुलो मागेरलाई जस्तो त लाउनु भएन नि त भनेर चाहिँ मैले नलाएको। सब पसल चार होइन हामी आज लास्ट सोल्टीको एटिएम कार्डै हरायो, केही छैन। टोटल्ली रात परिसकेको छ, तैपनि हामी घुमिरहेछौँ होइन। अनि एसियन मतलब इन्डियन मार्केटमा गएर चाहिँ अलिअलि सामान किन्यो, अनि त्यहाँ अलिक पाएन नि त सामानहरू। अनि फेरि हाम्रो आफ्नै नेपाली पसल, नेपालीको पसलमा जाँदैछौँ गाइज है। अनि
भन्न मात्रै नेपाली हो।
भन्न मात्रै नेपाली हो फेरि के अरे?
भन्न मात्रै नेपालीको पसल हो।
सो हामी त्यहाँ इन्डियन मार्केटमा छिरेको थियौँ, त्यहाँ सबै सामान पाएन हामीलाई चाहिने सामानहरू। अनि फेरि हामी यहाँबाट उयो है त नि ऊ, अनि हामी यहाँबाट फेरि त्यहाँ आफ्नै नेपाली रेस्टुरेन्ट, नेपाली मार्केटमै जाँदैछौँ, त्यहाँ चाहिँ पाउँछ होला मेबी। अलिअलि सामान किनेर जान्छौँ, फर्किन्छौँ होइन। टोटल्ली रात परिसकेको छ कि गाइज, हेर्नु सक्नुहुन्छ होइन। तर कसम है, यस्तो अहिले त अलिक जाडो छ, यसरी नाइटमा घुम्न त्यति मजा आउँदैन। लाइक अब हल्का गर्मी भएपछि त अब कट्टु लगाएर हिँड्ने होइन, टक्क भेस्ट लगाएर हिँड्ने, यस्तो मजा आउँछ नि त्यो सिचुएसन, त्यो उमा चाहिँ त्यही त नि एसियनको ऊ, अनि यस्तो मजा आउँछ नि होइन। अनि त्यही भएर चाहिँ अब त्यो भए बेला चाहिँ यसरी आउनुपर्छ घुम्नलाई क्या। अहिले त जाडो छ यार, अब हेर्नु यस्तो जाडो बढिसक्यो, आमामा जाडो बढिसक्यो है। तर रमाइलो त रमाइलो हो नि है। यस, यही हो हाम्रो एसियन टच अफ एसिया भनेर होइन, त्यही हो नेपाली मार्केट। अनि टच अफ एसिया रेस्टुरेन्ट पनि छ एउटै ठाउँको। अब हामी यहाँ सामान किन्छौँ होइन, तपाईँले लोगो सोगो देख्न सक्नुहुन्छ, यहाँ सब पाउँछ है। पोल्यान्डको सिटीमा चाहिँ सब पाउँछ, तपाईँहरू पनि आउनु होला होइन।
च्याट्ट लाएर। ओहो दाइ, एकदम।
कता फेरि?
ए, मार्केट आएको दाइ। सन्चै अनि हामी। अनि यहाँ चाहिँ सब तपाईँले पाउन सक्नुहुन्छ होइन। हामीले अब यहाँ अलिअलि सामान किन्छौँ गाइज है। हाम्रो चाहिँ नेपाली दाइको रेस्टुरेन्ट हो, पसल हो होइन। अनि सो उता तपाईँहरू यदि पोल्यान्डमा हुनुहुन्छ भने चाहिँ आउनु होला, यहाँ दामी दामी पाउँछ। सोल्टी याद छ तँलाई? आउँदाखेरि चाहिँ यहाँ टक्क मादल झुन्डाएर राखेको रहेछ होइन। मादल देख्ने बित्तिकै चाहिँ हात स्याउ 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 भयो। सानो बजाउँछु होइन, let's see कस्तो सुन्छ है। अनि सो त्यही हो। खै त गीत गाउन यार।
गीत गाउँदै बजाउन नि।
Thank you दाइ है, खुसी लाग्यो। यसो दाइको हाम्रो यहाँ नेपाली उमा पनि आउनुहोस् होइन। अनि दाइको यहाँ हाम्रो जे सबै चिज पाउँछ भनौँ न। हाम्रो नेपालीले खाने, एसियन मान्छे, एसियन कन्ट्रीको मान्छेले खाने सब चिज पाउँछ। अनि हाम्रो दाइ पनि
नेपाली आइटमहरू धेरै पाइन्छ।
अनि हाम्रो दाइ पनि एकदम मजाको दाइ हुनुहुन्छ होइन। खुसी लाग्यो दाइ, ल वान्स मोर है त, लाग्छु ल। अबेला पनि भयो है, बिहानै आएको दाइ यार है। ल ओके बाई दाइ। हस् हस्। सो गाइज, अब चाहिँ हामी चाहिँ लाग्छौँ यार। आमामामामा, अब कहीँ अहिलेबाट जाने हो, जाउँ न उतैबाट। सो अब यस्तै हो, अब चाहिँ सो भ्लगलाई दैनी गर्नुपर्ने भयो यार। लास्टै लामो भइसक्यो होला भिडियो यार, बिहानदेखि गरेको गरेँ। वाइल्ड रात परिसक्यो फेरि यार। हामी यहाँ त अझै 45 मिनट बल्ल लाग्छ, आधा 35 मिनट लाग्छ रुम पुग्नलाई अझै। आमामामा, गाह्रो छ नि, तर नभने वाइल्ड महँगो हुन्छ क्या। सो त्यही हो गाइज है, bye bye, have a nice day। तपाईँहरूको दिन शुभ रहोस्।